हामी हात्ती हेरिरहेछौँ, यो उत्सव हेरिरहेछौँ र यो उत्सवमा भाषणहरूभन्दा हात्ती र उसका क्रियाकलाप नै प्रिय रहन्छन्। तर मलाई मायाले माइक्रोफोन थमाउनु भयो, यो माइक मेरो जिन्दगीको प्यारो चिज पनि हो। खनाल सर धेरै धेरै धन्यवाद। गुणराज सर, बिहानदेखि हामी निरन्तर सम्पर्कमा छौँ। मेरा प्रिय कवि सुरेश सत्याल मञ्चमा हुनुहुन्छ, कलाकार साथीहरू हुनुहुन्छ, सबैजनालाई अभिवादन। आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सबैलाई मेरो हार्दिक अभिवादन। हात्तीको रमाइलो पनि हेर्दै गरौँ। यही बिचमा पार्श्वमा यसलाई प्रत्यक्ष प्रसारण जस्तै सम्झनु होला। यो रमाइलो झुरमाइलो आकाश, अलिअलि चिसो र यो सांस्कृतिक सहर चितवनमा हामी छौँ र हात्तीसँग पर्यटनलाई जोडेर, पर्यटनसँग हात्तीलाई जोडेर जो उत्सव गरिराख्नु भएको छ र हात्तीसँग जोडिएका केही चिजहरूको सन्दर्भ उठाउने पनि कुरा उठिरहेको थियो। उद्घोषकजीले भन्नुभएको थियो, यो हात्तीलाई हामी गणेशको अवतार मान्दछौँ धार्मिक हिसाबले। तपाईँले हात्तीको जो सुँड देख्नुहुन्छ, गणेशको शिरमा पनि यस्तै सुँड र यही टाउको देख्नुहुन्छ। त्यतिखेर शल्यक्रियाको दुनियाँ थिएन, अपरेसनको दुनियाँ थिएन। ठिक त्यही बेला गणेशको टाउकोमा हात्तीको, गणेशको शरीरमा हात्तीको टाउको जोडेको कथा हामीले पढेका थियौँ। यो नेपाली जनजीवनसँग र नेपाली संस्कृतिसँग हात्ती जोडिएको निकै पुरानो कथा हो। कहिलेकाहीँ सुशासनका निम्ति शासकहरू फेर्ने बेला हात्तीले नयाँ राजा खोजेर माला लगाइदिएको कथा पनि हामीले पढ्दै आएका हौँ। कहिलेकाहीँ लाग्छ हात्ती महोत्सव भइरहनु भनेको साङ्केतिक रूपमा पुराना शासकहरू असफल भएर नयाँ शासक खोज्ने प्रतीकका रूपमा महोत्सव भइरहेको त छैन जस्तो लाग्छ। हलै हात्तीहरूलाई माला लाउने यो युग छैन। र हात्तीसँग संस्कृतिका अरू कुरा पनि जोडिन्छन्। एकपटक मलाई यतिखेर भागवत महापुराणको सम्झना हुन्छ। हात्ती आफ्नो परिवारसहित नदी तीरमा जलविहार गर्न गएको थियो। एउटा ग्राहले उसको खुट्टा समातेको थियो र उसले वैकुण्ठमा बस्ने भगवानलाई सम्झेको थियो र भगवानले सुदर्शन चक्रले ग्राहलाई काटेर हात्तीलाई बचाउनु भएको थियो भन्ने कथा पढ्थ्यौँ।
त्यही त नि, त्यही पनि बिस्तारै बोल।
उसले सम्झिने बित्तिकै विष्णुले कसरी थाहा पायो होलान्?
यो गोल के काम लागेन।
त्यही चेतनाबाट आजको मोबाइल बनेको हो कि जस्तो पनि लाग्छ। यसरी शल्यक्रियाका हिसाबले, आधुनिक सञ्चारका हिसाबले, सुशासनका हिसाबले हात्तीसँग हाम्रा सांस्कृतिक मिथकहरू जोडिएका छन्। ती सांस्कृतिक मिथकहरूसँग जोडिँदा र यहाँ खेल भइरहँदा असाध्यै सुन्दर संयोजन भएको छ। आजको कूटनीति, आजको यो 21औं शताब्दीको कूटनीति कि खेलकुदसँग छ, कि पर्यटनसँग छ, कि कला साहित्यसँग छ।
फेरि के काम लाग्यो त नि? के डल्लो परेर हेर्दै मात्रै बसे भएन त यो।
केही दिन अघि मात्रै दुईटा हात्ती कतार पठाएको कुरा, हात्ती पठाउने र लिने कुराको संवेदना र उसको आँखाको आँसुको अर्थ अर्कै होला। तर यो एउटा कूटनीतिक सम्बन्धका लागि पर्यटन छ, साहित्य छ, कला छ, खेलकुद छ। सायद यो खेलकुद र यो खेलकुदसँगै जोडिएको यी सबै कुरासँग जोडिएर यो महोत्सव गरिरहँदा चितवनले संस्कृति पनि देखाइरहेछ, कला साहित्य पनि देखाइरहेछ। अहिले एकछिनपछि हामी गीतहरू सुन्नेछौँ, कविताहरू सुन्नेछौँ।
बाङ्गो भए नत्र यो नि गोल हुन्थ्यो।
त्यस अर्थमा कविता, गीत, साहित्य, सङ्गीत, संस्कृति, पर्यटन र कूटनीतिसँग जोडेर देशका सर्वाङ्गीण विकासको पर्यायको रूपमा यहाँका पर्यटन व्यवसायीहरूले यो खालको काम गरिरहनु भएको हो भन्ने मलाई लाग्छ।
अब उसको पालो।
सरिता पौडेल बहिनीले मलाई यो महोत्सवको बारेमा पहिलोचोटि जानकारी गराउँदा बखान उपन्यासका लेखक बसन्त पराजुलीले यसका बारेमा भन्दा, गुणराज सर वा खनाल सरले मलाई यसको बारेमा निम्तो गरिरहनु हुँदा, यो हेर्न आउनु भनिरहनु हुँदा मेरो दिमागमा यो सुन्दरताको आकलन जति थियो अहिले देख्दा त्योभन्दा मलाई बेसी लागेको छ, त्योभन्दा सुन्दर लागेको छ। त्यो सुन्दरताका बिचमा हामी जो जहाँ छौँ, जसरी छौँ, हामीले प्रेमका साथ, सद्भावका साथ, हार्दिकताका साथ यो उत्सवलाई सफल बनाऊ, भव्य बनाऊ।
है ऊ त छौ त।
नेपालको विकासका निम्ति कि पर्यटन हो, कि कृषि हो, कि संस्कृति हो, नेपालको संस्कृतिले कि हाम्रो देशको संस्कृति देखाएर संस्कृतिको सदुपयोग गरेर हामीले हाम्रो समृद्धि खोज्न सक्छौँ। समृद्धिसँग साहित्य जोडिन्छ, समृद्धि खोज्न सक्छौँ। कि हाम्रो कृषिले खोज्न सक्छौँ, कि हाम्रो पर्यटनले खोज्न सक्छौँ। मलाई लाग्छ यो तिनवटै कुरा यहाँ जोडिएको जस्तो लाग्छ। यसको मिठो व्याख्या र विश्लेषण हुन सक्छ।
ऊ त्यसलाई हान्न गएको नि, बललाई हान्न छोडेर
मेरो आग्रह छ, एउटा कवि हुनुको नाताले यहाँ चाहिँ हामीले यो महोत्सवहरू गरिरहँदा कहिलेकाहीँ प्रकृतिसँग हाम्रो परापूर्वकालदेखिको सम्बन्ध छ।
अनि हात्तीलाई हान्न गएको त नि।
यो हात्तीलाई अत्यन्तै ठुलो संवेदना भएको प्राणीको रूपमा हेरिन्छ, तर हाम्रो साहित्यले, कालिदासले मेघदूत लेखे, त्यो मेघलाई दूत बनाएर पठाए। मोतीराम भट्टले पिकदूत लेखे, कोइलीलाई दूत बनाएर पठाए। कतै हामी हात्तीलाई दूत बनाएर नयाँ चिज लेख्न पो सक्छौँ कि, अथवा कवि कलाकारहरू साहित्यकारहरूले यो हात्ती र हात्ती महोत्सवमाथि लेखेर पर्यटन प्रवर्धनका लागि केही गर्न सक्छन् कि?
उयो बसन्तीलाई गोल्की राखिदिनु हुन्थ्यो।
एउटा नयाँ बाटोबाट, नयाँ कामबाट, नयाँ धारबाट हामी अघि बढ्ने नयाँ बाटो सुरु भएको छ। तपाईँले नयाँ बाटो सिर्जना गर्नुभएको छ, यसका लागि तपाईँहरूलाई सफलता मिलोस्। यो विशेषतः चितवनले पर्यटनको धेरै भूभाग, पर्यटनको धेरै हिस्सा ओगटेको छ।
होइन, बसन्तीलाई गोल्की राखिदिनु हुन्छ, बसन्तीसँग त्यति जान्दैन नि त।
काठमाडौँमा ठमेल जाँदा मलाई जस्तो लाग्छ त्यो आधुनिक सहर देखे जस्तो लाग्छ, यहाँ झर्दा संस्कृतिको त्यो आफ्नोपन देखे जस्तो लाग्छ। जब दुइटै एकै ठाउँमा फ्युजन भएर पर्यटकहरू हिँड्न थाल्छन्, हाम्रो समृद्धि हिँडे जस्तो लाग्छ। त्यो समृद्धि हिँडे जस्तो लागेको त्यो बाटोमा यहाँले समृद्धिका निम्ति समृद्धिको प्रतीक मानिने हात्तीलाई अगाडि सार्नु भएको छ, पर्यटनसँग र साहित्यलाई पनि जोड्नु भएको छ। खुसी लागेको छ। यो यात्राले निरन्तरता पाओस्, यो यात्रा निरन्तर जारी रहोस् र पछिल्ला दिनहरूमा हामी एउटा कवि हुनुको नाताले, एउटा लेखक हुनाका नाताले यहाँका संस्मरणहरू लेखेर, यहाँको तपाईँहरूको उत्साहहरू लेखेर, तपाईँहरूसँग काम गरेर पनि तपाईँहरूलाई हामीले कहाँ सघाउन सक्छौँ, हामी सघाउनेछौँ। कुनै दिन 10जना कविहरूलाई जम्मा गर्नुहोस् र चितवनको बारेमा लेख्न लगाउनुहोस्, 20जना लेखकहरूलाई बोलाउनुहोस्, एउटा एउटा संस्मरण लेख्न लगाउनुहोस्, एउटा किताब निकाल्नुहोस्। 20औं पटक अर्को पटक 20औं महोत्सव हुने बेला एउटा किताब त्यस्तो आओस् जसले प्रकृति र संस्कृति र पर्यटनलाई जोडेका संस्मरणहरू, आलेखहरू आउन्।
कहाँ त्यसलाई हान्न गएको, त्यसलाई देख्नै हुँदैन। मेरो हात्ती पनि त्यसलाई र यसलाई फेरि देख्न हुँदैन।
त्यो ढङ्गले पनि हामी जान सकौँ, त्यो ढङ्गले पनि अगाडि बढाउन सकौँ। यहाँको थारू संस्कृति, यहाँका अन्य संस्कृति, यहाँको अलिकति यो समथर भाग, मैदान, यो तराई र अलि माथि जाँदाको त्यो पहाडलाई मिसाएर जोडेर पनि हामीले नयाँ ढङ्गले लैजान सक्छौँ भन्ने लाग्छ। मूलत म त संस्कृतिको जगमा उठेर केही लेखिनुपर्छ भन्ने एउटा धारमा लेख्न र बोल्न मन पराउने। मैले 30 वर्ष रेडियो नेपालमा काम गर्दा त्यही धार प्रवर्धनका लागि धेर थोर कामहरू गरेँ। 10 वर्ष बिबिसीमा काम गर्दा कलाको रिपोर्टिङ गरेँ, कला साहित्यको। त्यसैले कला साहित्य संस्कृति र यो उत्सव मलाई प्रिय लाग्छ। यहाँहरू सबैलाई यो भव्य समारोहमा आयोजक साथीहरू सबैलाई म हामीलाई सम्झनु भएकोमा, बोलाउनु भएकोमा धन्यवाद ज्ञापन गर्छु। धेरै कुरा भन्छु। अघि मैले भित्र छिर्दै गर्दा धेरैजना साथीहरूलाई देखेँ, धेरैजना साथीहरूसँग उभिएर फोटो खिचेँ। कहिले कहिल्यै नभेटेका मेरा प्रिय साथीहरूले मलाई बोलाउनु भयो, दाई भन्नुभयो, भाइ भन्नुभयो। र अघि मलाई लाग्छ अगाडि सुवेदी सर हुनुहुन्छ, उहाँ हेरिराख्नु भएको छ, उहाँसँग अघि भेट भयो, हामीले फोटो खिच्यौँ। अरू धेरै साथीहरूसँग उहाँहरूले तपाईँको एउटा कविता सुनाउनुहोस् भन्नुभएको थियो। जाँदा जाँदै हात्तीसँग सम्बन्धित छैन, त्यो देशको समृद्धिसँग सम्बन्धित एउटा कविता गद्यमा छ, त्यो सुनाएर बिदा गर्छु। खरानीको आत्मकथा। पछिल्लो नेपालका ठुला घरहरूमा खरानीहरू भेटिन्छन्, त्यही खरानीको आत्मकथा हो यो।
अलि पछाडि क्या हात्ती? ओ बसन्ती अलि पछाडि राख्दै हुन्छ।
म खरानी हुँ, म खरानी हुँ, साँच्चै खरानी हुँ, तर खरानीको आकृतिमा म जो छु, जे छु, म खरानी मात्रै होइन। म सुदूरका कार्यकर्ताले तिरेको रसिद हुँ, म पार्टीको झन्डा हुँ र चुनाव चिन्ह सिलाउँदाको आर्थिक अंश हुँ, केन्द्रीय कार्यालयको भित्ताको रङ हुँ, फर्निचर हुँ, शहीदको फोटो र शहीद दिवसमा किनेको मालाको अंश हुँ, परिवर्तनको आन्दोलनमा कार्यकर्ताको मुखबाट खोसिएको गाँस हुँ, तमाम जनताको विश्वास र बलिदानको सपना हुँ। भन कसरी म खरानी मात्रै हुँ। जसलाई तिमी केवल खरानी भनिरहेछौ त्यो थुप्रोमा अलिकति नीति छ, अलिकति नियुक्ति छ, अलिकति व्यापारको बदलाव छ, अलिकति कडा कमिसन छ, अलिकति हाक्का हाक्कीको लेनदेन छ, छुटकेरी श्रीमती स्याहारमा घर पाएक सरुवा माग्ने कार्यालय सहयोगीको आँसु छ, कार्यालयको गाडी पेट्रोल र पैसा छ, कार्यालय प्रमुखको छाया छ, सरुवाको सुविधा छ, सञ्चयको शुभलाभ छ। भन कसरी म मात्र खरानी हुन सक्छु। यो चाङमा के छैन? सांसद हुनेको सपना छ। यो खरानीको चाङमा के छैन? सांसद हुनेको सपना छ।
राजदूतको कोसेली छ, मन्त्रीको भरपाई छ, योजनाहरूकै आयोजना छ, निकासाको नियमन छ, बिचकाहरूको व्यस्तता छ, बिचौलियाहरूको बेचबिखन छ, सबै सबैको सन्तुलन संयम र लुकामारी छ। भन कसरी म खरानी मात्रै हुँ। आफ्नै पुजारी पठाएर मन्दिरबाट आएको दक्षिणा छ, जङ्गल सफा गरेर आएको अक्सिजन छ, खोला थुनेर आएको पानी छ, अलिकति ढुङ्गा छ, अलिकति बगर छ, केही एयरपोर्ट छ, केही आकाश छ। यसरी संसार अटेको यो थुप्रो भन कसरी खरानी मात्रै हुन सक्छ। रुँदै देश छोडेका डाक्टरहरूको सेतो कोट छ, इन्जिनियरहरूको स्केल पेन्सिल र कटर छ, कलाकारहरूको कला छ, लेखकहरूको कलम छ, देशको आत्मसम्मान स्वाभिमान छ। म आफैले कब्जा गरेको मेरो पार्टी, मेरो कार्यकर्ता, पुराना नेताहरूको इतिहास छ, युवाहरूको सम्पूर्ण सपना र भविष्य छ। सबैलाई जिउँदै जलाएर जम्मा गरेको यो विरासत भन कसरी खरानी मात्रै हुन सक्छ। आज म खरानी हुँ, तर खरानी मात्रै होइन, अब मलाई छुट्याइदेऊ देश बेचेको खरानी र सपना बेचेको खरानी। आज मलाई पनि यही थुप्रो छेउमा उभिएर भन्न मन छ, आज मलाई पनि यही थुप्रो छेउमा उभिएर भन्न मन छ देश बेच्नेहरूको। आज मलाई पनि यही थुप्रो छेउमा उभिएर हेर्न मन छ देश बेच्नेहरूको अवसानको खरानी, देश बेच्नेहरूको अवसानको खरानी। हस्, धेरै धेरै धन्यवाद। यो उत्साह र उत्सुकतामा मैले यति मात्रै बोलेँ, फेरि भेटौँला। नमस्कार।
धन्यवाद आदरणीय डाक्टर साहब। उहाँका सामु उहाँका असाध्यै गहकिला र ओजनदार शब्दहरू हात्तीको बारेमा दशौं 4 वर्षदेखि मानव र हात्तीको बिचको जुन अस्तित्व छ त्यो आज निरन्तर आजको दिनसम्म पनि चलिरहेको छ। र दुईटा हात्ती हामीले कतार पठाउँदै गर्दा सिङ्गो नेपाल रोएको थियो। बिदाईको घडीमा असाध्यै गरुङ्गो मनले बिदाई गरिएको थियो लगायतका कुराहरू जोड्नुभयो, हामीलाई केही कुराहरू सिकाउनु भयो, धन्यवाद छ। र यसपछि भने म युवा कवि तथा सहप्राध्यापक आदरणीय सुदेश सत्यालज्यूलाई चाहिँ बिदाई गरिदिनु हुनको लागि हाम्रा यस होटल क्षेत्रीय होटल सङ्घका अध्यक्ष श्री ओम प्रकाश पाण्डेज्यूलाई म हार्दिक आग्रह गर्दछु र त्यसको लागि सहयोग गर्न हाम्रा यस कार्यक्रमका संयोजकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अन्तिम पेनाल्टी सुट आउट यति बेला पूजाले प्रहार गर्दैछिन्, किपरमा बसन्ती ए। प्रहार थियो तर बसन्तीले निकै मिठोसँग रक्षा गर्न सफल। पूजाको सर्टलाई बसन्तीले सजिलैसँग रोकिदिएकी छिन्।
रमाकान्तजी, माहौल तातिएको छ, पेनाल्टी सुटआउट चलिरहेको छ। यसै बिचमा यो हाम्रो कम्पाउन्डको दाहिनेपट्टि डुङ्गा रेस पनि चाहिँ सम्पन्न हुन गइरहेको छ। यदि दर्शकज्यूहरूले डुङ्गा रेस पनि हेर्न चाहनुहुन्छ भनेदेखि यो खोलाको छेउमा डुङ्गा रेसको कम्पिटिसन सम्पन्न हुन गइरहेको छ, जानकारी गराइदिनु।
दौडाएर हान्न गयो भने दुइटा हात्ती जित्छन् फेरि।
आज पूजा कलीको प्रहारलाई बसन्तीले अहिलेसम्म रोकेकी छिन्। पूजा आफ्नो खातामा गोल दर्ज गर्ने दाउमा छिन् तर बसन्ती एले सबै प्रयासहरू विफल बनाइदिएकी छिन्। हेरौँ यो प्रहारलाई बसन्तीले रोक्छिन् या रोक्न सक्दिनन्। यसलाई पनि रोकेछिन् बसन्तीले, यसलाई पनि विफल बनाइदिएकी छिन् गोल हुनबाट। पूजाको प्रहारलाई बसन्तीले फेरि एकपटक रोकिदिएकी छिन्। र अब पूजा किपरको रूपमा पोस्टमा आउँदैछिन् र बसन्ती कली ए पेनाल्टी सुट आउटमा जाँदैछिन्। बसन्तीले सबै गोल रोक्न सफल भएकी थिइन् र आफ्नो पालोमा आफ्नो सुट आउटमा गोल गर्न सक्छिन् सक्दिनन्। दर्शकहरूमा उत्साह निकै छ, राम्रो साथ पाइराखेकी थिइन् पूजाले। र अबको पालो बसन्ती कली ए को।
रमाकान्तजी, अगाडिका दर्शक वृन्दहरूलाई चाहिँ बसिदिएर पछाडि बुढाबुढी केटाकेटी वृद्ध हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले राम्रोसँग हेर्न पाइराख्नु भएको छैन भन्ने गुनासो आएको छ। अगाडिका दर्शकवृन्दहरू बसेर हेरिदिएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध छ।
हामी सबैलाई अघि भर्खरै महासचिवले भन्नुभयो जस्तै बसेर आरामले पछाडिका महानुभावहरूलाई पनि हेर्ने अवसर दिलाइदिनु हुन अनुरोध गर्दछौँ। यति बेला बसन्ती कली ए बल प्रहार गर्ने तयारीमा किपरमा बसेकी छिन् पूजा कली।
मैले प्राङ्गणमा एकजना नेपालका वरिष्ठ पर्यटन व्यवसायी, एयरलाइन्स कम्पनीका मालिक आदरणीय मेरा भान्जा मुक्ति पाण्डेजीलाई देखिरहेको छु। मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र आदरणीय डाक्टर नवराज लम्सालज्यूलाई मायाको चिनो प्रदान गरी दिनुहुन क्षेत्रीय होटल सङ्घका अध्यक्ष तथा यस कार्यक्रमका संयोजकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ए जो न जो, यो बसन्तीलाई बाहेक सबैलाई हान्छ फेरि। है भन्छ। ए जो न, हात्तीसितै गोल। कहाँ हिजो नि सँगै परेको होइन हामी? हिजो परेको होइन एकचोटि गोल हान्नमा परेको होइन हिजो? मैले त बललाई दौडेँ भनेको यत्रो हात्तीलाई पो दौडेँ रहेछ।
रत्ननगर कला मन्दिरका कलाकारज्यूहरू अब तयार भइदिनु होला र अब हाम्रो सांस्कृतिक कार्यक्रम निरन्तर चलिरहनेछ। हामी करिब 5:30 बजेसम्म चलाउनेछौँ। त्यसपछि भोलिका आकर्षणहरू छन्। भोलि दर्शक वृन्दहरूले असाध्यै रुचाइएको, असाध्यै मन पराएको हात्ती पिकनिक कार्यक्रम पनि भोलिको कार्यक्रम रहनेछ र साङ्गीतिक कार्यक्रममा चर्चित लोक गायिका शान्तिश्री परियार, जुन हरेक कार्यक्रममा सौरामा धेरै लामो समयदेखि शान्तिश्रीलाई हामी देख्दै आएका छौँ र पछिल्लो समय निकै चर्चामा हुनुहुन्छ उहाँको प्रस्तुति रहनेछ। त्यस्तै उमादेवी खनाल, शान्तिश्री परियार, सरिता सुनार लगायतका चर्चित कलाकारहरूको उपस्थिति रहनेछ।
ए ऊ गोविन्दको बोला के बसन्ती के गोलकी बैठक गर्दा न ते है बसन्ती के
र रत्ननगर कला मन्दिरका कलाकारहरू, वाद्यवादक मित्रहरू तपाईँहरू तयार अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
कालु ये त रहे गोल की फेरि। कालु रहे ना लडल।
र कलाकारहरू कम्पाउन्डमा आइसक्नु भएको छ। अबको साङ्गीतिक कार्यक्रम भने प्रिय बहिनी उमादेवी खनालले चलाउनु हुनेछ।
अनि हिजो हामी सँगै परेको होइन? हिजो भएन होइन केही पनि।
ए नहान्ने हात्ती पनि कस्तो हुन्छ नि, मान्छे देखेर उ हुन्छ कि मान्छे
यस्तो नि त, यस्तो नि त अस्ति उसले तालिम त गराएको भए भर्खर हिजो
कहाँ हिजो हामी हाना थियो नि त नि,
तालिम त उसले हो नि त गरेको अस्ति
तालिम गरेको त नि
अनि आफूलाई हान्दाखेरि त ऊ छैन।
होइन।
होइन। यो बसन्तीलाई गोल्की राख्दै त भइहाल्थ्यो नि।
नहिँड्ने मान्छे नहान्ने मान्छे मान्छेलाई हानी हानी मान्छे देखेपछि हुन्छ कि मान्छे हात्ती
9 वर्षको सुप्रिया केसी, सुप्रिया केसी,
ओ गोविन्दर,
सेतो र कालो, तल कालो प्यान्ट माथि सेतो टी सर्ट लगाएको 9 वर्षको सुप्रिया बहिनी
ऊ त्यो बसन्तीलाई गोल्की राखेर हाम्रो यो बसन्ती हान्न लगाउनु भइहाल्छ नि,
दुईवटा बसन्ती मिल्छ।
मिल्छ त्यो।
अभिभावकबाट छुट्नु भएको छ। कोही कतै कुनै महानुभावले भेटाउनु भयो भनेदेखि मञ्चको दाहिनेपट्टि सम्पर्क गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मारुतिलाई राख्दै नि भयो।
र गढी सेक्युरिटीको कमान्डर इन्चार्जज्यू मञ्चको दाहिनेपट्टि कार्यक्रम संयोजक श्री गुणराज थपलियाज्यूलाई सम्पर्क गर्न हार्दिक अनुरोध गरेँ।
यस बेला
ए यो बसन्ती टाउको मात्रै हलाउँदो रहेछ।
गर्दै बसन्ती बी पोस्टमा किपरको रूपमा प्रहार लामो थियो, पोस्ट नम्बरपट्टि गयो बल।
Goal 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 भएन, बाङ्गो गयो।
लक्ष्मी कलीको यो प्रहार बल पोस्टमा छिर्कली बी किपरको मैदानमा।
गोल।
लक्ष्मी कली गोल गर्न सफल, निकै पावरफुल सट थियो लक्ष्मीको। बसन्तीले यो बल भने रोक्न सकेनन्।
तर हाम्रो बसन्ती अहिले गोल्की भइदिएको भए यो हात्तीले हान्दै हान्थेन, हान्दै हान्दैन।
दोस्रो बल मजासँगै पोस्टमा प्रवेश गरेको छ। यस लक्ष्मीले आफ्नो निकै पावरफुल थियो। बसन्ती बीको प्रहारलाई लक्ष्मीले रोक्न सकेनन्। बसन्ती बी तेस्रो प्रहार गर्दै निकै पावरफुल सट थियो
फेरि गोल। ठोक्क लगाएको मुर्दा र राहुल।
बसन्ती बी लक्ष्मी कलीले रोक्ने प्रयास गरिरहेका थिए, तर निकै छोटो बल लक्ष्मी गोल सफल।
सतीश तिमिल सिन्हा बाबु, सतीश तिमिल सिन्हा, तिम्रो मम्मी यो मञ्चको दाहिनेपट्टि पर्खिराख्नु भएको छ। तिमी मम्मी साथ छुटेको भन्ने कोही कुरा छैन। सतीश तिमिल सिन्हा मञ्चको दाहिनेपट्टि मम्मीले पर्खिराख्नु भएको छ। सतीश बाबु।
पनि गोल हुन सफल बसन्ती बीको लगातार तीनौँ गोल निकाल्न सफल भएकी छिन्। पहिलो प्रहार मिस भएको लक्ष्मी सेकेन्ड प्रयास गरिरहेको
फेरि हग्यो हात्तीहरूले।
बसन्ती ल हान गोल भएन भएन,
भएन, बाङ्गो गयो। सिधा गएको भए त हुन्थ्यो।
गोल हुन सफल बसन्तीको लागि तर गोल हुन सफल भएन।
हल्का
लक्ष्मीको अब पेनाल्टी सुटआउटमा लागि लक्ष्मी जाँदैछिन् र बसन्ती बी किपरको रूपमा पोस्टमा आउँदैछिन्। अघि आफूले दर्ज गरेको तीनवटा गोललाई बराबरीमा रोक्छिन् या जित निकाल्छिन् बसन्ती बीले। अब सुरुवात हुनेछ लक्ष्मीको सट।
यसले पनि हान्छ गोल।
हान्दैन आज, हान्दैन, बाङ्गो हान्छ हेर है। मैले भने होइन हान्दैन आज,
रमाइलो हुन्छ म पनि भइदियो आउँदै
मैले भने होइन आज हान्दैन भनेर।
गोल प्रयासलाई बललाई साइको खुट्टाबाट सर्भ गर्ने प्रयासमा
टाढा जान्छ नि उहाँ ठाउँ चाहिँ
आज घुम्ती हान्दैन।
बुढो रहेछ क्या।
ल ल अहिले चाहिँ तगडा हाने ल,
लक्ष्मी गली गोल प्रहारलाई गोल गरेका
अहिले चाहिँ तगडा हाने ल।
भिनाजु कता हुनुहुन्छ? कता? म नि चौरमै त छु त, कता हुनु त? ए गोल पोस्टमा हजुर? म पनि भित्रै हो कि ठ्याक्कै।
लक्ष्मी गलीको प्रहार पनि गोलमा परिणत।
ए यहाँ अगाडि उता हेरेको।
अलि परैबाट हान्यो,
माथि माथि छ यस्तो
नजिक गएर हान्यो भने लाग्थ्यो।
माथि यस्तो खुट्टा माथि
हो ए बाङ्गो हान्यो। अनि पाँचचोटिभन्दा बढी भयो त यसको, भयो गोलै भयो।
यो प्रहार पनि गोलमा परिणत गर्दै लक्ष्मी गली बसन्ती बी किपरको रूपमा ड्रोन अपरेटर साथीलाई यो ग्राउन्डमा हात्तीले साउन्ड सुन्ने भन्दा
भिनाजु
यो बसन्तीले कति हानेको थियो? 3 हो, बराबर भयो।
अझै हाइटमा ड्रोन उडाइदिन अनुरोध गर्दछु।
अलि अगाडि आएर
हात्तीलाई डिस्टर्ब हुन्छ साउन्डले। ड्रोन अपरेटर साथी अलि माथि राख्नु होला है। हात्तीले साउन्ड, ड्रोनको साउन्डले हात्ती हिजो पनि तर्सिएको थियो, त्यसैले यहाँलाई अलि माथि हाइटमा उडाइदिनु।
हजुर तपाईँको हात्ती कुन हो?
मेरो ऊ यता हुन्छ
हाम्रो यो विनोद अङ्कलको विनोद बिनाजुको हात्ती कता हा?
विनोद त उता ड्युटीमा।
उता गह दुईटा हात्ती उता गह।
क्षेत्रीय होटल सङ्घ मधेस प्रदेशका अध्यक्षज्यू लगायत साथीहरूलाई मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
को कसको हात्ती हो यिनीहरू?
र आदरणीय दर्शकवृन्द, कुर्सीमा नचढिदिनु होला, तपाईँ अगाडिको दर्शकज्यूहरूलाई बस्नलाई आग्रह गरिदिनु होला, सहज तरिकाले हेरिदिनु होला
के अरे हाम्रो हात्तीको नाम यो विनोद अङ्कलको? पिङ्की कली
भन्ने आग्रह गर्न चाहन्छु।
पिङ्की
पिङ्की र अर्की थियो कि दुइटा।
अर्को खै के नाम?
त्यो अस्ति महोत्सवमा नै जिते थिएको 2 वर्ष अगाडि।
ओ मारुति ड्युटी के अरे किपर जाऊ किपर।
पाल पाल होला नि त।
अनि दूर छ त्यो चाहिँ
कुन हो रे हजुर हात्ती चाहिँ? ए ठुलो
अँ हो यही हो।
खास त्यसो गर्दैन।
आउनु नि यहाँ
दामीसँग खान्छ कि ड्याङ कहाँ परेको।
गफ गर्दै हेर्नु मजा आउँछ नि यहाँ।
रोक्न त उनीलाई गोली नरोकी त हेर त रोक्यो नि।
पहिला पहिला त यो हात्तीमाथि बस्न दिन्थ्यो, अहिले त बस्न दिन्न रहेछ है। पहिला पहिला त बस्न दिन्थ्यो, अहिले त दिन्न रहेछ है।
अहिले दिँदैन।
अनि फुल पोस्ट खेलाउँथ्यो नि पहिला, अहिले त हाफ पोस्ट खेला। पहिला
अब अहिले पहिलाको उताको सरकार ल्याउँथ्यो बच्चाहरू, अब अहिले सरकार ल्याउँदैन। अब यो हात्तीहरू खेलायो भने जुत्छ नि त।
अब हामी तुरुन्तै साङ्गीतिक कार्यक्रममा जोड्नेछौँ।
ल मारुति, ल
यो खेल सकिसके पछाडि हामीसँग असाध्यै चर्चित कलाकार तथा कुशल कार्यक्रम सञ्चालिका
मारुति
के हो त्यसको नाम?
प्रिय बहिनी कुमादेवी खनाल मञ्चमा
बसन्ती।
अनि यो हजुरको यो बसन्ती हो?
आइसक्नु भएको छ र हाम्रा
ऊ त्यो हो,
हजुरको बसन्ती हो?
वाद्यवादनका साथीहरू पनि तयार
यो मारुति हो। यो
मारुति।
यो मारुति, यो पूजा गल्ली
रूपमा हुनुहुन्छ र अरू कलाकारहरू पनि अब केही क्षणमा हामी तपाईँ हामी सामु आइपुग्ने कुरा म जानकारी गराउन चाहन्छु। र यस अगाडि हामीले डुङ्गा रेस प्रतियोगिता सम्पन्न गरेका छौँ। सो प्रतियोगिता सौराबाट गाईघाटसम्मको 1500 दूरी पार गरेको थियो।
कहाँ सिधा बस्नु छोड्यो, उता छेउमा गएर बसेर छ त नि, बिचमा पो बस्नुपर्ने।
मैदानमा मारुति कली र बसन्ती कलीको पेनाल्टी सुटआउट चलिरहेको छ। कली बल प्रहार गर्ने किपरको रूपमा बसन्ती ए किपर अहिले पोस्टमा छ। मारुति कलीले अझैसम्म दुई
कति पाँचचोटि हान्ने हो?
पाँचचोटि
सटमा निकाल्न सफल भइसके।
Out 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 out.
भएन, बाङ्गो गयो, Out भयो।
यसको पनि नाम लेखिदिनुपर्छ कि तपाईँले बसन्तीकोलाई।
सट प्रहार गर्ने दाउमा मारुतिको अर्को सट
गोल हानिदियो गोल फेरि।
मिठोसँग झुकी रोक्ने मिठो प्रयास थियो बसन्तीको, यो बल रोक्ने मिठो प्रयास थियो तर प्रयास सफल हुन सकेन। मारुतिले अर्को पनि गोल आफ्नो खातामा दर्ज गरेकी छिन्।
मामालाई पनि लिएर आउनु पर्यो, रमाउनु हुन्थ्यो जस्तो बेचा।
हामी पेनाल्टी सुटआउटको अन्तिम अन्तिम चरणमा छौँ र तुरुन्तै पेनाल्टी सुटआउट पछाडि हामी साङ्गीतिक कार्यक्रममा जोडिनेछौँ। र यसअघि हात्ती रेस प्रतियोगिता सम्पन्न भएको छ।
म
उक्त हात्ती रेस
जान्नु
म
प्रतियोगिताका केही नियमहरू थिए। डुङ्गा चालकले मादक पदार्थ सेवन गरेको पाइएमा उहाँलाई कार्यक्रममा सहभागी गराइने थिएन। दौडका लागि ढिलो आइपुगे पनि उहाँ छुटेको खण्डमा उहाँ सहभागी हुन पाउनुहुन्थेन। लाइफ ज्याकेट लगाएको हुनुपर्ने थियो। डुङ्गा ठोकिएको वा ठोकिन गएमा पनि त्यो डुङ्गालाई चाहिँ प्रतियोगिताबाट बाहिर गर्ने भन्ने नियमहरू थिए।
हानिदियो यसले।
बसन्तीको निकै राम्रो यो प्रहारलाई गरिदिएकी छिन्। माथि र बसन्ती कली बल
र डुङ्गा दौडकै कुरा गरिरहेको थियो।
के हो यसको खुट्टा?
डुङ्गा चालकले आफ्नो लाइनमा जहिले पनि 5 मिटरको दूरी कायम गर्नुपर्ने थियो। प्रतियोगिताको अन्त्यसम्म निगरानी गरिने थियो। प्रतियोगिताका
बल हिजो यता थियो, आज यता सारे।
निर्णायकज्यूहरूबाट निर्धारित दूरीमा सबैभन्दा कम समय अन्तिम बिन्दुमा पुग्ने प्रतियोगिता
दिनका दिन यहाँहरू नै खेल्ने हो नि। डराइरा।
प्रथम र क्रमशः द्वितीय र तृतीय घोषणा गर्ने नियमहरू थिए भने नतिजा पनि हामीसम्म आइपुगेको छ।
तपाईँ बसेको हुन्थ्यो नि त हात्तीमाथि।
केही समय पछाडि हामी अहिले हामीले प्रथम, द्वितीय र तृतीयलाई यहाँ आमन्त्रण गर्नेछौँ र पुरस्कृत पनि गर्नेछौँ।
त्यहाँ अर्को बच्चा हात्ती ल्यायो क्या, त्यहाँ मलाई बोलाएको बोलाइ गरेछ, यो भ्याएर म तुरुन्तै जाउँ भनेको।
ए यो हात्ती लिएर जाने हो?
होइन, अर्को त्यहाँ बच्चावाला हात्ती छ क्या।
सानो हात्ती लिन जाने?
अँ त्यहाँ राखेको छ क्या, त्यहाँ उता बाटो उता पारिपट्टि।
अहिले
ल्याए हुन्न रे है?
यहाँ हुँदैन ल्याउनुलाई यहाँ।
किन पाउन्न?
बसन्तीको
ल अहिले म तपाईँको हात्ती चाहिँ फोटो खिच्छु है।
खिच्नु म त गइहालेँ अब त।
को के हो त्यो ड्राइभर? तपाईँको नाम के हो?
मेरो किशोर, उसको नाम धीरज हो, उसको नाम धीरज हो।
किशोर हो? ए धीरज हो। ल
जोसँग खिचे नि भयो, यहीँ खिचे नि भयो।
ठुलो हात्ती छ, त्यही त छ सबभन्दा ठुलो। ए यो नि रहेछ, पूजा गल्ली रहेछ है।
ठुलो यो छ ठुलो।
निकै पावरफुल सर्ट थियो अघिल्लो सर्ट अहिलेका
भोलि म आउँछु।
भोलि आउनुहुन्छ?
लागि पनि मिस भएको छ। अघिल्लो सर्टमा बसन्ती प्रहारलाई मारुतिले फेरि ब्याक गरिदिएकी थिइन् र बल बसन्त खुट्टामा ठोकिएर बाहिर चुक्यो।
म त थाहा थिएन, आज नि बिनाजुले बोला भएर आएको हो।
बसन्ती र यति बेला पेनाल्टी सुटआउटमा मारुति किपरको रूपमा बसन्ती कली बल प्रहार गर्दै
कतिचोटि हान्यो? दुईचोटि कि तिनचोटि हान्यो?
तिनचोटि, दुईचोटि,
दुईचोटि होला।
एकचोटि रोक, एकचोटि रिटर्न गरिदियो, एकचोटि
रमिता र आरुषी नानी, रमिता र आरुषी, तपाईँको मम्मीले खोजिराख्नु भएको छ।
गोल हान्यो बसन्तीले, गोल हान्यो बसन्ती।
रमिता र आरुषी, तपाईँ अघि बसेको ठाउँमा, अघि जहाँ मम्मीसँग छुट्नु भएको थियो त्यो ठाउँमा आउन भन्नुभएको छ रमिता र आरुषी। र रमाकान्तजी, अब हामी यो पेनाल्टी सुटआउटको अन्तिम अन्तिम चरणमा छौँ। अब हामी साङ्गीतिक कार्यक्रममा जोडिनेछौँ।
ए अझै एकजना छन्, यो पछि हान्न।
बसन्त बल प्रहार गर्ने
गोल ड्र भयो, ड्र।
मारुति जोगाउन सकेन, रोक्न सकेन।
किन त्यो
भएन,
सेभ सेभ
ओहो,
रोकिदियो।
रोकिदिएन,
सँग रोकिदिन् मारुतिले बसन्तीको यो सर्टलाई।
सिद्धियो।